श्रीमती अब हुँदाको र अवस्था र नहुँदाको अवस्थामा अलिक फरक भिन्नता नै हुन्छ। श्रीमती भनेको जीवनमा जिउनको लागि एउटा जिन्दगी चलाउनको लागि एउटा त्यो सहयोगी पात्र हैन। अनि अब त्यो सहयोगी पात्र नै नभएपछि त केही न केही रिक्तता त हुन्छ। तर पनि अब प्रकृतिको नियम, अब मानिस जन्मन मर्न, अब त्यो शाश्वत नियमलाई कसैले तोड्न सक्दैन। अब केही न केही त तपाईँको रिक्त भएको महसुस हुन्छ, तर अब त्यसलाई सम्झेर फेरि जीवन चल्न सक्दैन।
जस्तै तपाईँ त अलिकति अध्यात्मतिर पनि अलिक हुनुहुन्छ, यो मान्छेको यो पार्थिव शरीर पो मुढा सरी गयो र अन्त्येष्टिमा विलिन भयो होइन, र खरानीमा विलिन भयो, माटोमा विलिन भयो, तर कतै तपाईँलाई यहाँ कतै आफ्नो जीवनसाथी चाहिँ छ भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर।
त्यस्तो अनुभव चाहिँ हुन्छ कि हुँदैन?
होइन, त्यो त यस्तो हो। अब हामी आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने त्यो अब आकारयुक्त पञ्चतत्त्व भन्ने तपाईँको हाम्रो शरीर, सास, रगत, हाम्रो तपाईँको तापक्रम त्यो पञ्चतत्त्वमै मिल्छ। अब जुन चेतन तत्त्व हो त्यो चाहिँ अब शाश्वत छ भन्ने हाम्रो विश्वास छ होइन। त्यसले गर्दाखेरि त्यो चेतन तत्त्वको चाहिँ तपाईँको अब हाम्रो अधीनमा हुँदैन।
तपाईँको अध्ययनले चाहिँ यो आत्मा भन्छ नि, मर्दैन भन्छ, यो चाहिँ सबै धर्मावलम्बीहरूको त्यो नै हो कि यो के कसो छ यो चाहिँ?
होइन, त्यो त अब तपाईँको अब त्यो बुझाइमा अलिकति फरक हो। यो प्रकृतिको नियमसँग चाहिँ के अरे गाँसिएको चाहिँ अब विज्ञानले भन्छ तपाईँको त्यसलाई ऊर्जा। अब संसार चाहिँ तपाईँको ऊर्जाले चलायमान छ। अब आध्यात्मिकहरूले चाहिँ तपाईँको आत्मा भन्छ, कसैले तपाईँको अब हाम्रो मुन्दुमी भाषामा त्यो साम भन्छ होइन। त्यो चाहिँ अजर अमर रहन्छ, त्यो मर्दैन। तर अब त्यसलाई चाहिँ तपाईँको डिभाइडेड गर्दाखेरि कसरी त्यसको अवस्था र स्थितिहरू तयार हुन्छ भन्ने कुरा त आकलन गर्न सकिँदैन। चेतनाले जस्तो जस्तो अवस्था र स्थितिमा उसले चाहिँ तपाईँको त्यो विभाजन हुँदाखेरि रूप लिन पुग्छ, त्यो अनुसार हुन्छ भन्ने विज्ञानको पनि तपाईँको मत छ। अब हाम्रो पनि त्यही छ होइन। अब बुद्धले चाहिँ तपाईँको जस्तो कर्म गर्यो त्यो कर्म अनुसारको चाहिँ के अरे तपाईँको भोग चाहिँ गर्नुपर्छ। त्यो भोग गर्ने चाहिँ चेतना हो।
किन हाम्रो धर्ममा चाहिँ त्यो भन्ने छ कि छैन? जस्तै बुद्धको दर्शन जस्तो कर्म गर्यो।
हो नि त। अखेदाङबके जोगो हेकेदाङबके होस्, जस्तो कर्म गर्छ उस्तै फल भोग्छ होइन, छ नि त। अखेदाङबके इते हेकेदाङबके जोगो, जस्तो सोच्छौ तिम्रो सोच जस्तो छ त्यस्तो चाहिँ के अरे तपाईँको गर्छ। त्यसले गर्दाखेरि कर्मफल त्यसलाई अब मानिसले भाग्य पनि भन्छन्। त्यसैले अब धर्मले दर्शनले चाहिँ के भन्छ भने राम्रो कर्म गर्नु, सबैको हित हुने, सबैको परोपकार हुने। अब प्रकृतिबाट हामीले सिक्ने कुरा पानीबाट, हावाबाट, आगोबाट होइन, गाछी वृक्ष वन जङ्गलबाट पनि उनीहरूले अरूको हितको निम्ति आफूले नराम्रो कुराहरू लिएर पनि राम्रो कुराहरू प्रवाह गर्छन्। उदाहरणको लागि एउटा गाछीलाई नै ल्याउँ, उसले चाहिँ के अरे उसको खजना भनेको फोहोर चिजहरू अथवा कार्बन डाइअक्साइडको मात्रा सञ्चय गरेर अक्सिजन प्रवाह गर्छ, त्यो उसको धर्म हो। हाम्रो मुन्दुमले पनि त्यही भनेको छ, राम्रो काम गर, अरूको हितमा काम गर, अनि त्यो चाहिँ तपाईँको पछिल्लो संस्कारले तपाईँको चाहिँ के अरे भाग्य निर्माण हुन्छ।
त्यसले गर्दाखेरि आत्मबोध भइसकेपछि मात्रै मान्छेले त्यस्तो काम गर्छ। अब मान्छेले किन काम गर्दैन राम्रो भन्दाखेरि जबसम्म मान्छेको मनलाई व्यवस्थापन गर्न नसकेपछि, मनलाई चाहिँ के अरे बुद्धिले ऐँच्याएर, विवेकको लगाम लगाएर त्यो हाम्रो मनमा उब्जिने चाहिँ के अरे प्रलोभनहरू, अहङ्कारहरू, ईर्ष्याहरू, इगोहरू चाहिँ यो आत्मतत्त्वको चाहिँ के अरे बाधक तत्त्वहरू हुन्। तिनीहरूलाई पछार्नको लागि नै तपाईँको आत्माको बोध हुनुपर्छ। र शरीरभन्दा माथि, मनभन्दा माथि आत्मा छ, त्यो चाहिँ के अरे एकदम चाहिँ पवित्र छ। अब त्यसको चाहिँ के अरे निर्देशनमा चाहिँ हामी चल्यौँ भने जीवनलाई जीवन्त दिन सकिन्छ भन्ने कुरो चाहिँ तपाईँको आत्मबोध भएपछि अनि त्यस्तो मान्छेहरूले राम्रो काम गर्न सक्छ। र मनको विचलनमा रहन्जेलसम्म हामी लोभबाट मुक्त हुँदैनौँ, क्रोधबाट मुक्त हुँदैनौँ, ईर्ष्याबाट मुक्त हुँदैनौँ, अहङ्कारबाट मुक्त हुँदैनौँ। त्यो स्थितिमा मान्छेले काम गरेको अथवा त्यो स्थितिमा उसले चालेको कदमहरू, त्यो स्थितिमा उसले बोलेका कुराहरू चाहिँ त्यो एउटा अचेतन अवस्थाकै बोली, अचेतन अवस्थाकै व्यवहार जस्तो मानिन्छ।
जस्तै यो पुनर्जन्मको कुरा छ नि, यसले के भन्छ अध्यात्म दर्शन?
पुनर्जन्म त तपाईँको, पुनर्जन्म भनेको त तपाईँको अब त्यही भनियो नि त, साम्मिन चाहिँ अबेल्याङ मेम्याङ्नन
कहिले सक्दैन
कहिले सकिँदैन।
आत्मा,
तपाईँको संसार नै कसरी बन्यो भने हाम्रो मुन्दुम अनुसार चाहिँ तपाईँको अब विज्ञानको पहिला पहिलाको कुराहरू के थियो भनेदेखि पदार्थभन्दा पनि चाहिँ के अरे चेतना चाहिँ पछिल्लो अवस्था हो। पदार्थ बेगर चेतनाको कल्पना गर्न सकिँदैन। तर हाम्रो त तपाईँको पदार्थभन्दा पनि चेतना चाहिँ पहिलो हो भन्ने मुन्दुमले इङ्गित गर्छ, होइन? हामी मुन्दुममा जाँदा एकैचोटि तागेरान्यो आफुमाङको कुरा गर्छौँ। तागेरान्यो आफुमाङ भन्नु नै चेतना हो। चेतना चाहिँ तपाईँको चाहिँ विलय हुँदैन। जस्तो चाहिँ तपाईँको शून्यमा जुन एउटा निहित शक्ति छ त्यो कहिले विलय हुँदैन। सायद हाम्रो मुन्दुमिस्टहरूले त्यही कुरालाई नै चाहिँ तागेरान्यो आफुमाङ पनि भनेको होलान्, अनि त्यसलाई नै चेतना पनि भनेको होलान्। त्यसले गर्दाखेरि त्यो चेतनाले चाहिँ निर्धारण गर्ने कुरा हो। अब हाम्रो घर यहाँ बनायौँ एक्जाम्पलको लागि, अब भत्किन लाग्यो भने त छोड्नु पर्यो त्यो, होइन? छोडेर अर्को नयाँ घर बनाउनु पर्यो नि। त्यसैले हाम्रो चेतनाको तपाईँको अथवा आत्माको बस्ने घर चाहिँ हाम्रो शरीर हो। शरीर जब बस्न नसक्ने अवस्था भइसकेपछि त्यसलाई त छोड्नु पर्यो। अनि छोडेपछि त त्यो चेतनाले अथवा त्यो आत्माले त अर्को चाहिँ के अरे घर त लिनु पर्यो नि। हो, अर्को जब हामी ठाउँमा पर सर्छौँ र त्यो फेरि त्यो कर्म गर्नको लागि रूप धारण गर्छौँ अथवा शरीरलाई कुनै शरीर नयाँ शरीरलाई लिन्छौँ, त्यसलाई चाहिँ पुनर्जन्म भनिएको।
भनेपछि पुनर्जन्म हुन्छ।
त्यो त विज्ञानले त प्रमाणित गरिसकेको छ अहिले, अध्यात्मवादीहरू मात्रै होइन, विज्ञानले नै पनि अब तपाईँको अनेक चाहिँ तपाईँको उनीहरूको यो प्राविधिक के अरे स्रोतहरू साधनहरू प्रयोग गरेर अब मान्छेको आत्मा चाहिँ रहेछ भन्ने अहिले उनीहरू पुगेका छन्।
त्यो पुनर्जन्म छ नि, जस्तै हाम्रो यता मुन्दुमबाट थोरै हटाउनु, पुनर्जन्म आयो भनेर कसरी थाहा पाउने?
पुनर्जन्म आयो भन्ने थाहा पाउन त अब त्यो त हामीले त थाहा पाउँदैनौँ। मैले त्यसको विषयमा धेरै मान्छेहरूसँग छलफल गरेको छु।
यो ब्रह्मकुमारी राज्यको मान्छेहरूसँगै हाम्रो किराँत खिजोलिङ माङ्गेमा 7 दिने प्रोग्राम गरे। त्यहाँ राजु घले त्यहाँको चाहिँ के अरे तपाईँको प्रशिक्षक थिए, उनले भन्ने गर्थे अब त्यो उनीहरूको चाहिँ के अरे हेडक्वार्टर माउन्टेन टापुमा, इन्डियाको माउन्टेन टापुमा रहेछ। त्यहाँ चाहिँ त्यो कुराहरू देखाउन सक्छ अरे पुनर्जन्मको। अब हाम्रो महागुरु फाल्गुनन्दको अवतार नै अहिले वर्तमान गुरुले मानिरहेका छौँ होइन। अब त्यो आफूले पहिचान नसक्ने कुरो यसै भन्न त सकिँदैन, तर मानेका त छौँ नि त। त्यसले गर्दा अब हाम्रो पहिलाको सिर्जङ्गा आङ पनि पछि त्यो औँसी सिर्जङ्गा अवतारित भएर जन्मे भन्ने कथन पनि छ होइन। त्यसले गर्दा त्यस्तो कुराहरू हुन्छ, तर त्यो बुझ्नको लागि हाम्रो त्यो हेर्न सक्ने चाहिँ तपाईँको आत्मतत्त्वको विकास हुनु पर्यो, हाम्रो चेतना माथि पुग्नु पर्यो नि त्यसरी हेर्न सक्ने। जस्तै चेतनाका स्टेपहरू हुँदा रहेछन्। अब चेतनाको तपाईँको यो अहिले डेभिड आर हकिन्स भन्ने एकजना चाहिँ तपाईँको चेतना सम्बन्धी मानिसको दिमागको चाहिँ के अरे आइक्यू सम्बन्धी नम्बरिङ दिने, उनीले चाहिँ तपाईँको 1000 आइक्यू पूर्ण रूपमा मान्छेको चाहिँ दिमागको चाहिँ के अरे तपाईँको मापन चाहिँ 1000 आइक्यू, 700-800देखि चाहिँ त्यस्तोहरू बुझ्न देख्न पुनर्जन्मलाई चाहिँ के अरे पहिचान्न सकिन्छ भन्ने उनको तर्क पनि छ। र कतिपय चाहिँ तपाईँको सिद्धात्माहरूले भन्ने गरेका पनि छन्।
यो तपाईँको पारिवारिक जुन तपाईँको श्रीमती हिंसामा भनौँ लाई छोडेपछि, अब उहाँले छोडेर जानुभएपछिको यो अध्यात्म दर्शन थोरै जोडियो, कति वर्षमा बित्नु भएको हो तपाईँको?
हजुर। 64.5 वर्ष।
64.5 भनेपछि उहाँ बिराम हुनुहुन्थ्यो कि
बिमारी, निकै लामो समय बिमारी हुनुभयो। त्यो सुगर पनि थियो, थाइरोइड, अनि सबभन्दा अलिकति खतरनाक चाहिँ पार्किन्सनको रोगले।
कति सन्तान?
सन्तानहरू त 3 छोरा 3 छोरी।
तपाईँ चाहिँ कति वर्ष पुग्नु?
म अहिले भर्खर 75 लाग्दैछु।
ए भर्खर मात्रै हुनुहुन्छ, 75 मात्रै,
75 लाग्दैछु।
भर्खर मात्रै हुनुहुँदो रहेछ। भनेपछि 75 भनेपछि तपाईँ कति वर्ष जेठो कान्छो हो तपाईँको?
9.5 वर्ष, लगभग 10 वर्षै भनौँ।
छैन। कति सालमा बिहा गर्नुभएको?
40 साल
40 साल। म जन्मेको थिइनँ।
लगभग हामी 41 वर्षसँगै बस्यौँ। 41 वर्षको सँगै बसाइबाट उनी अहिले अब छुटेर जानु।
तपाईँको विवाह चाहिँ कसरी भयो? चिनजान गरेर अर्थात् मागेर कस्तो हुन्छ यो?
चिनजान होइन, मेरो चाहिँ तपाईँको अब एक प्रकारको प्रेम बिहा जस्तो हो।
ए त्यो बेला पनि प्रेम विवाह थियो र? 40 साल?
होइन, अब त्यस्तै भयो। हामीले मागी बिहा गरेको होइन, प्रेम बिहा जस्तो भयो।
ए त्यो बेला पनि प्रेम विवाह थिएछ है। कस्तो खालको प्रेम थियो नि त्यो बेला चाहिँ? अहिले त सामाजिक सञ्जाल छ, के के छ, पछिल्लो समय चिठीहरू आए।
होइन, त्यस्तो त्यस बेला अब देख्ने ओर्ने बोल्ने हाँस्ने, कहिले कहिले धान नाच्ने, पहिलाको त त्यस्तै थियो नि त,
ए धान पनि नाच्नु भयो त?
नाचेको नि
7 दिन 7 रात त बिताउनु भएन होला।
होइन। अब पहिला अरूसँग त बिताइयो होइन धान नाच्ने क्रममा, अब तर उनीसँग चाहिँ त्यस्तो होइन, अब बोलचाल यताउति त्यस्तै भयो।
उहाँको नाम थर चाहिँ के थियो?
चन्द्रमाया नाम, योङयाङ।
यहीँ नजिकको हुनुहुन्थ्यो, पाँच थर कतातिर?
होइन, पाँचथर कुर्लुम्बा उहाँहरूको पहाड चाहिँ, तर यहाँ चाहिँ यहीँ नै म चाहिँ त्यस बेला बेलबाडीमा बस्थेँ।
के गर्नुहुन्थ्यो बिहा गरेको समयमा चाहिँ तपाईँ चाहिँ?
अनि होइन त्यतिकै खेतीपाती,